तर यो चुनावी सभाका लागि मैले अघि भने जस्तै हामी तयारी गर्नका लागि आएका हौँ। मलाई हेर्नु थियो कि यहाँका दाजुभाइ दिदीबहिनीहरू कतिको तयार हुनुहुन्छ परिवर्तनका लागि। र मलाई यो पनि थाहा छ, तपाईँको मनमा तपाईँले लामो समय अगाडि लिनुभएका पुराना राजनीतिक दलको सदस्यता पनि छ। त्यो सदस्यतालाई बरु पूजा कोठामा राख्नुहोस्, तर यसपटक भोट चाहिँ सही मान्छेलाई दिनुहोस्। इतिहासले गर्व गर्ने अवसर पहिलो पटक नेपालले प्राप्त गर्नेछ। हेर्नुहोस्, देशभरमा जहाँ जहाँ हेऱ्यो त्यहाँ त्यहाँ मान्छेहरूले अब आश गरेका छन् र मनमा सोचेका छन् कि अब यो देशमा केही हुन्छ। यस्तो आशा यो देशमा पहिलो पटक जागेको हो। हामी इमान्दारीपूर्वक काम गर्छौँ, धोका हुने छैन, कुनै हालतमा धोका हुने छैन। म जिम्मा लिन्छु गणेशजीको, म जिम्मा लिन आएको हो गणेशजीको। एउटा सक्षम उम्मेद्वार प्रतिनिधि सभामा जाँदाखेरि त्यसको के प्रभाव पर्छ भन्ने कुरा रासोपाका 21 सांसदले देखाएका छन्। त्यो 21 एउटा सङ्केत हो फागुन 21 को। अब संसदभरि रासोपा, अब संसदमा सबैतिर रासोपा गर्ने गरी हामी तयार भएर बसेका छौँ। यो न्यानो आतिथ्य, यो भेटघाटका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो उपस्थितिका लागि। यो भेटघाट कार्यक्रम हो र मैले यहाँ सम्झनै पर्ने मेरो एकजना पूर्व माननीय, त्योभन्दा पनि हृदयको साथी शिव नेपाली हुनुहुन्छ, जसले जनताको आवाज निरन्तर संसदमा उठाइरहनु भयो। शिव नेपालीजीले यसपटक हाम्रो उम्मेदवारलाई सघाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शिवजी जहाँ हुनुहुन्छ, होलमा हुनुहुन्छ भने एकचोटि बोके पनि फरक पर्दैन, त्यति काम गर्नुभएको छ उहाँले, यो क्षेत्रका लागि लडिरहनु भएको छ। मेरा मित्र शिव नेपालीजीलाई म विशेष धन्यवाद दिन चाहन्छु र यो चुनावमा मैले शिवजीलाई जिम्मा लगाएको छु। अघिल्लो पटक सदनमा तपाईँ जानुभएको थियो, यसपटक गणेशजीलाई लिएर आउनुहुन्छ तपाईँ भनेर मैले भनेको छु र मलाई विश्वास छ सबैजना लागेर यसलाई सम्पन्न गर्नुहुनेछ। म आज यति मात्र भन्छु, योभन्दा धेरै भन्यो भने अलिकति अप्ठ्यारो पर्ला। जति अप्ठ्यारो परे पनि मन दह्रो बनाएर राख्नु होला, घर सल्लाह गर्दै गर्नु होला। 21 गते आउँदैछ, केही दिन आउँदैछ। म फेरि पनि भन्छु, कसैले मत किन्न आएछ भने यसपटक मत बेच्न पाइँदैन। शिवजी हस्, जनताको छोरो जसले प्रत्येक दिन सदनमा यहाँको मुद्दा उठायो। त्यति मात्र होइन, म आफ्ना कुरा त्यति गर्ने रहर लागेर आएको होइन, मेरा विषयमा गरौँला, तर यही तल म कालकोठरीमा बस्दा तपाईँहरूको आँखा भिजेको छ, मैले बिर्सेको छैन। प्रत्येक दिन हस्ताक्षर गर्नको निमित्त तपाईँ चोकमा आउनुभएको, टेलिभिजनमा मोबाइलमा हेर्दै के भयो भनेर चिन्ता लिनुभएको मैले हृदयमा राखेको छु। मेरो ताकत हो त्यो, मेरो बल हो, म त्यसलाई बेचेर खान्न। तपाईँले दिनुभएको समर्थन साथलाई म बेचेर खान्न। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, ताकत बनाएर यो देशको बाटो कोर्न अगाडि बढ्नेछौँ। यो माया, यो विश्वास, यो साथका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। सबको जय होस्, जय देश, जय
रवि दाई, भोट केमा? भोट केमा? रवि दाई, रवि।